हाम्रो यात्रा यहाँसम्म सजिलै बित्यो। हिजोको यात्रा हाम्रो बाइकमा थियो भने आजदेखिको हाम्रो पैदल यात्रा हुनेछ र अलिकति कठिन र च्यालेन्जिङ पनि हुनेवाला छ। आज हामी थुप्रै डाँडाहरू काटेर लो क्याम्प पुग्ने तर्खरमा छौँ। र यसै गरी हाम्रो बाइक हामी बसेकै होटेलमा छोडेर आजको गन्तव्यतिर लाग्दैछौँ।
So hello everyone from Dhampus है। आज चाहिँ हामी डे 2, बिहानको कति बज्यो? 7:30 हुन थाल्यो, भइसक्यो 7:30। हामी अहिले यहाँ यहीँ छ, हिजो बसेको ठाउँमै, होटल प्याराडाइज भ्यू धाम्पुस है। सो यहाँदेखि ट्रेकिङ सुरु हुने रहेछ। यहाँसम्म बाइकमा आयो। सो बाइक चाहिँ यहाँ तल पार्किङ छ, पार्क छ है। सो कति एक्साइटेड छौ त सुलभ ट्रिपमा?
एकदम ब्रदर।
है, मेरो त्यो बोतल पनि बोक्देऊ न पानीवाला। अनि भिलेज पनि दामी रहेछ है, धम्पुस पनि राम्रो रहेछ नि त, चट्ट होइन भाइ? ठिक छ।
About 11 आवर्सको जर्नी हो।
हल्का ढिला चाहिँ हुने भयो अलिकति।
11 आवरको।
1-2 घन्टा।
हामी अफिसर छिटो उठेर।
लगभग 11 बजीसम्म पुगिन्छ कि हामी रातिको?
म छिटो उठेँ, 4:30 बजे उठ्नु जसरी बसेको थिएँ।
यस्तो हो क्या, ट्रिपमा त्यही हो, प्लान चाहिँ गर्नुपर्छ, आधी एक घन्टा यताउति भइहाल्छ। हामी ट्रेकिङ स्टार्ट गऱ्यो। सो यहाँदेखि माथि हो है जाने चाहिँ। कति बजे हामी हिँडेको? ठ्याक्क 1 घन्टा हुन थाल्यो। सो अहिले 10 बजिरहेछ। वाइल्ड थाकेको अवस्था है। सिटी नै सिटी, उकालै उकालो रहेछ है। हामी चाहिँ यो पोठाना आयो है, 1-1.5 घन्टाको ट्रेकिङ।
भाइले हट्नु भने।
सवा 10 भयो है, फोटोसुट भइरहेछ अब। वाइल्ड गर्मी भएर है, ज्याकेट स्याकेट पनि खोल्यो। एकदम गर्मी हुने रहेछ है हिँड्दाखेरि। Let's hope We'll be there on time.
टोपी हटाउन।
केटाहरू पुरा पोज दिँदैछ है यहाँ माथि।
यता पनि छ।
यता पनि दिइरहेछ है।
Often, difficult roads leads you to most beautiful destination भने जसरी हाम्रो हरेक पाइलासँगै हाम्रो हिमालको गन्तव्य पनि नजिकिँदै थियो।
Have you ever seen the rain?
कुन ठाउँ खै थाहा भएन हामी।
अब हामी देउराली आउनु लाग्यो है।
देउराली आउनु थाल्यो।
आउनु लाग्यो नि अब त।
हामी 2 घन्टा ट्रेक गऱ्यो होइन, कहाँदेखि?
ढाई धम्पुस।
धम्पुसदेखि है।
झोलामा भार बढी भयो,
केही न नि 10 किलो त होला यार, मिनिमम 10-15 किलो है झोलामा बोक्दै हिँडेछ।
मेरो पनि छ होला यार झोला।
अब हामी यहाँदेखि देउराली यही बाटो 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 जान्छ है माथि माथि। सो आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको लो क्याम्प भन्ने थर्ड थियो, तर मेबी आज रेस्ट डे भन्ने ठाउँ छ अरे, त्यो चाहिँ लो क्याम्प नपुग्दै होइन अगाडि नै हो। सो त्यहाँसम्म हामी पुगेर रेस्ट गर्ने। सो फेरि डे 3मा चाहिँ भोलि चाहिँ we are travelling to high camp, high camp बस्ने। अनि त्यसपछि डे 4मा चाहिँ हामी बिहानै उठेर मर्दी ट्रेक गरेर बेस क्याम्प गएर अनि we are return back हुन्छ है। सो स्टे ट्युन गाइज।
फोर्थ डेको हाफमै रिटर्न हुन्छ त हामी।
हजुर
रिटर्न हुन त धेरै टाइम लाग्दैन यहाँबाट दाइ,
मेबी हामी फर्किँदा फेरि मेबी हामी फरेस्ट क्याम्प बस्छ कि है। फरेस्ट क्याम्प बस्यो भने चाहिँ हामी डाइरेक्ट पोखरा जान्छ।
तर दाइ पुग्दा चाहिँ लो क्याम्प पुग्यो भने हामी पुग्ने ट्राई चाहिँ गर्नुपर्छ क्या दाइ।
पसिना आइरहेछ यस्तो चिसोमा नि है, लाइक लिटरली थकै लाएर ठिस भइसक्यो हामी।
यता गर्मी भइरहेछ, वाइल्ड छ।
केटाहरू पुरा सुतिरहेछ है। अनि त्यही हो। सो गाइज स्टे ट्युन है, अझै दामी भ्यूहरू हेर्नै बाँकी छ। वाइल्ड थकै लाग्छ।
ए दाइ उहाँ हेर्नु न हिमाल ऊ परेको।
ए बन्द गरिदियो, ए बोर भयो। आफ्टर 2.5 घन्टाको ट्रेक पछि हामी आयो देउराली है। अलिक क्लाइमेट चाहिँ अहिले चेन्ज भयो होइन, हल्का चिसो चिसो भइरहेछ होइन। अघिसम्म घाम लागिरहेको थियो, हिँडेर यस्तो गर्मी भइरहेछ हामीलाई। पित्तम देउराली है यो ठाउँको नाम। बाजे हामी कहाँसम्म पुगिन्छ आज?
आज तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ होला?
हजुर हामी त मर्दी जाने हो।
मर्दी
आज कहाँ कहाँ बस्दा ठिक हुन्छ?
माथि मर्दीसम्म पुग्नुहुन्छ होला नि पुग्न त।
हजुर
माथि पुग्नुहुन्छ, फरेस्ट क्याम्प
रेस्ट क्याम्प लो क्याम्पसम्म पुग्छ?
पुगिन्छ पुगिन्छ।
पुगिन्छ? राति हुन्छ होला है?
हजुर, राति हुन्न, भरे 4-5 बजीतिरै पुग्नुहुन्छ।
त्यही त होइन।
हजुर, ल ल।
ल धन्यवाद बाजे है त। हजुर कहाँ यही हो बस्ने?
बस्ने म धम्पुस देउराली,
ए यहाँ आउनुभयो घाँस काट्नु?
घाँस काट्न आएको यहाँ।
ए ल है त, धन्यवाद बाजे है।
ल ल ल ल।
ल मिठो रहेछ हाँसो।
तपाईँहरूलाई।
के हो यो भनिदिनु त?
यो ठुल्ठुलो रुखमा फल्छ, यो मान्छेले टिप्नु सक्दैन।
यो के खाने हो? कसरी खाने हो?
खाने।
कसरी खाने हो?
यो चाहिँ पानीमा उमाल्यो मसिनो खरानी हालेर, अनि त्यो उमालेर धुने, मजाले पकायो अनि धुने, अनि मासुसँग खाने चिज हो।
हजुर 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 हजुर। यस्तो यस्तो योहरू के हो यिनीहरू?
यो भोटे खैर, यो सिस्नुको धुलो, यो हाम्रो त्यो कोक्याउने तान्द्रे करेलो, यो चाहिँ कालो न्युरो, सबभन्दा ग्यास्ट्रिक अल्सरको दबाई यो।
हजुर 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 ए
यो लेमन ग्रास, यो यहाँको गुन्द्रुक, यो पनि अल्सर ग्यास्ट्रिकको दबाई हो।
हजुर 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 हजुर
योलाई भन्छ बोके टिमुर, यो लेखमा फल्ने टिमुर हो।
ल है।
यो त सिधिमिधि।
ल हामी गएको होइन। ल धन्यवाद हजुरलाई।
ल ल बाबु ल,
टिमुर पनि लग्यो होइन, लसुन पनि लग्यो। अब हामी लाग्छौँ है त।
ल त ल, बाबु
ल धन्यवाद हजुरलाई है। ल आमा फेरि भेटौँला है।
फेरि भेटौँला है।
ल
अझै छ, अझै छ। लगभग हाफ एन आवर्सको चाहिँ एकदम उकालो छ होइन। त्यसपछि चाहिँ हामी अलिअलि सम्म भागमा आउँछौँ होला सायद।
मेरो छठ
वाइल्ड थकै लाग्यो भने यस्तो चिसो सुरु भएछ है।
अलरेडी ट्राभल क्या।
एकैछिनमै वेदर क्लाइमेट चेन्ज भइरहेछ है। कस्तो लागिरहेछ तपाईँ?
एकदम रमाइलो लागिरहेछ दाइ, थकित भइरहेको छ।
रुखमाथि बस्दैछौ त तिमी।
अनिलका माथि नै पुग्यो कि क्या हो त्यो?
अहिले माथि गएर सुतिरह होला। 6 घन्टा हिँड्ने यार लिटरली। कति बज्यो अहिले भने 3:15 भइसक्यो है। 3:15 भइसक्यो, हामी हिँडेको 9:15 बजीतिर हो। सो let's hope अब 1 घन्टामा पुग्छ कि, 1 घन्टा अझै लाग्छ यार।
के क्याम्प अरे दाइ हामी जाने? होइन
सकिन्छ त रेस्ट क्याम्प पुग्न?
हजुर
रेस्ट क्याम्प पुग्न सकिन्छ त?
6 बजीसम्म सकिएला दाइ।
6 बजी त अँध्यारो हुन्छ। अझै 3:15 भनेपछि अझै 3 घन्टा हिँड्नु।
तपाईँको कोही कोहीले 2 घन्टा भन्छ, त्यो ऊ आन्टीले 2 घन्टा भन्नुभयो,
ठाडै उकालो छ। दिदी।
दिदीले के अरे रेस्ट क्याम्पदेखि हाई क्याम्प होइन, उसले 3-4 घन्टा भन्छ, 5 घन्टा।
सही हो। तर लाग्छ क्या हामीलाई त, हामीलाई लाग्यो नि त 6 घन्टै लाग्यो नि।
हामीलाई त लाग्छ। त्यो अङ्कलले हामीलाई हेरेर भनेको क्या 4 4.5 घन्टा।
सुलो हिँडेछ। अति हरर जस्तो छ यो ठाउँ। गड। यस्तो चिसो ठाउँमा गर्मी भइरहेछ, के भयो यस्तो?
किसान बानियालाई
हर्षित घिमिरे बाबा अति छ यार यो बाटो। राइट, यो कुन ठाउँ हो दाइ?
दुध खर्का।
दुध खर्का, दुध खर्का भन्छ यसलाई।
हजुर। हजुर।
यहाँदेखि अब फरेस्ट क्याम्प कति टाढा हो?
अब यहाँबाट 1-1.5 घन्टा लाग्छ।
1-1.5 घन्टा लाग्छ है।
चेस चेस चिया खाइरहेको हो, black tea without sugar.
So चिया खाएर हामी भर्खर हिँड्यो। यहाँदेखि 2 घन्टा to forest camp, 1 hours to rest camp. अहिले चाहिँ कति बज्यो? 4:30 भइसक्यो। थिङ्क 6, 6:30 नै हुने भयो रेस्ट क्याम्प जाँदा। सो फाइनली आफ्टर 8-9 घन्टाको ट्रेकपछि है we reach to forest camp.
कति बज्यो र दाइ? Time कति भयो?
6 बज्यो, ठ्याक्कै 6 बज्यो। So this is forest camp केटाहरू
After 9 hours of travel, tired, angry,
है।
एकदम टायर्ड होइन, के भन्छ त्यसलाई, फ्रस्ट्रेट त।
anxiety. अब आधी घन्टा, अझै आधी घन्टामा चाहिँ पुगिन्छ अब।
तर नास्टी थियो यार, तर त्यो उकालो यार, आम्मा आम्मा।
अति
अँध्यारोमा नि हिँडिरहेछ है। अब सिधै रेस्ट क्याम्प गएर will see you guys at rest camp है। कति बज्यो भने,
उकालो।
कति बज्यो? 7 बज्नु 15 मिनट छ है। जङ्गलको बिचमा कहाँ हो के हो चिसोमा है, होइन ठिक छ भने
हुस्सु जङ्गल बिचमा अझै नि आधी घन्टा हिँड्ने बाटो जस्तो छ। हाफ एन आवर्स जति चाहिँ हिँड्नुपर्छ।
यिनीहरू यहाँको मान्छे म अचम्म पर्छु क्या दाइ,
किन
आफू हिँड्ने ऊ दिँदो रहेछ क्या। हुन पनि हो, गलत होइन कि आधी घन्टा भन्छ, हामीले त 1 घन्टा लाग्छ क्या।
त्यही भने। ल फाइनल्ली 7:30 बजे हामी यहाँ रेस्ट क्याम्प आइपुग्यो। अति गाह्रो कि आधी घन्टा भने त लिटरली 1.5 घन्टा लाग्यो हामीलाई आउन। सो आजको हाम्रो डेस्टिनेसनमा आयो हामी फाइनल्ली आफ्टर 10 घन्टाको ट्रेकिङ पछि है।
यता बसेको
बेडहरू आजको होइन है, ठिक छ नि।
बाइक चार्जरहरू पनि निकाल है।
सुलभ कस्तो लागिरहेछ? थकित टायर्ड छ अहिले सबै। अनि के गर्दैछ?
टायर्ड छ यार, थकाइ लागेछ। चार्जरहरू निकालिरहेको, चार्ज गर्नु पऱ्यो, खाना खानु पऱ्यो।
सबै चार्ज गर्नु छ।
र यसै गरी आजको हाम्रो यात्रा रेस्ट क्याम्पमा बित्नेसँगै आजको एपिसोड पनि यहीँ समाप्त हुन्छ। र भोलि बिहानको घामको किरणसँगै अर्को एपिसोडमा हाम्रो यात्रा फेरि अघि बढ्नेछ।